हामीले गरेका बदमासीलाई स्याबासी दिनेहरू तत्कालका साथी र सहयोगी जस्ता देखिए पनि कालान्तरका अपराधी हुन्। श्री राधे राधे। प्रिय सज्जनवृन्द, हजुरहरूलाई मोटिभेसन एसके च्यानलमा हार्दिक स्वागत छ। मैले यस च्यानल मार्फत जीवनोपयोगी कुराहरू प्रस्तुत गर्ने गरेको छु। यहाँ प्रस्तुत गरिएका कुराहरूले कुनै न कुनै मोडमा विशेष भूमिका खेल्नेछ। प्रिय सज्जनवृन्द, आज पनि ढिला नगरिकन आजको श्रृङ्खला प्रस्तुत गर्दैछु। मानिसले जन्मजात प्रतिभा लिएर जन्मेको हुन्छ। सबै मानिसले आफूभित्रको सम्भावनालाई विकसित तुल्याउन सक्दैनन्। जसले आफ्नो रुचि अनुसारको अध्ययन र अभ्यास गरे उनीहरूले मात्र आफ्नो जन्मजात प्रतिभालाई फुलाउन र फलाउन सकेका छन्। वरपरको वातावरण र त्यसको प्रभाव व्यक्तिको व्यक्तित्व विकासको अर्को महत्त्वपूर्ण पाटो हो। वंशजका नाताले जन्मैदेखि उसले बोकेर आएको क्षमता वरपर यदि उत्प्रेरक परिवेश छ भने, साथ र सहयोग प्रदान गर्ने व्यक्तित्वहरू छन् भने, मानिसहरू छन् भने राम्ररी विकसित हुन सक्दछ। वंशाणुगत गुण र वातावरणीय प्रभाव, यी दुईको संयोजनमा नै व्यक्तिको व्यक्तित्व प्रकाशित हुने हो। हरेक बालकले केही न केही विशेष रचनात्मक क्षमता भने जन्मजात लिएर आएको हुन्छ। उसको त्यो जन्मजात रचना शिल्प प्रकाशित हुने वा समाप्त भएर जाने भन्ने कुरा मुख्यतः उसको वरपरको वातावरणले निर्धारित गर्ने गर्दछ। यदि बालकले घर, परिवार, समाज र वातावरणबाट आफ्नो प्रतिभा अनुकूलको उत्प्रेरक वातावरण पाएको छ भने अवश्यमेव उसको प्रतिभा विकसित भएर जान्छ। कुनै पनि शिशु जन्मदैमा बदमास भएर जन्मिएको हुँदैन। बरु साँचो कुरा के हो भने सबै केटाकेटीहरूबीच प्रचण्ड प्रतिभा रहेको हुन्छ। सबै अत्यन्त सुन्दर र निर्दोष जन्मिएका हुन्छन्। साना बालबालिका सबैका प्रिय हुन्छन्। मानिसका मात्र होइनन्, पशुपक्षी, बोटबिरुवा, कीटपतङ्ग आदि सबै सानामा अत्यन्त मायालु र कोमल हुन्छन्। यसको अर्थ मानिस बदमास, उद्दण्ड, अनुशासनहीन यही संसारमा आएपछि मात्र हुने हो, यहीँको वातावरणले सिकाएपछि हुने हो। त्यसैले समाजका हरेक व्यक्ति बालबालिकाले बिर्सिएर पनि खराब कुरा सिक्न नपाउन् भनेर सचेत हुनुपर्छ। मुख्यतः बालबालिका राम्रो घर परिवार, विद्यालयको सभ्य वातावरण र साथीभाइको राम्रो सङ्गत पाए भने आदर्श बन्न सक्छन्। विद्यालय, घर र परिवेश मध्ये पनि घरको वातावरण निकै महत्त्वपूर्ण हुन्छ। एउटा बालकलाई हेरेर उसका बाबुआमाको अनुमान गर्न सकिन्छ, उसको घर परिवारको परिवेश मूल्याङ्कन गर्न सकिन्छ। घर पहिलो र अन्तिम पाठशाला हो। त्यसो त जीवन नै एउटा पाठशाला हो र हामीले जीवन रहेसम्म केही न केही सिकिरहेकै हुन्छौँ। तथापि हामी जीवनभर घरमै रहने हुनाले हाम्रो घर नै सधैँको पाठशाला हो। बालबालिकाका लागि घरले ठूलो अर्थ राख्दछ। त्यसैले घरका बाबुआमा सदाबहार शिक्षक शिक्षिका हुन् बालबालिकाहरूको लागि। विद्यालयमा एकजना शिक्षकले जति पढाउँछन् वा जति सिकाउँछन् त्योभन्दा धेरै घरमा बाबुआमाले सिकाएका हुन्छन् र सिकाउनु पर्ने पनि हुन्छ। विद्यालयमा एकजना शिक्षकले एउटा मात्र विषय पढाएका हुन्छन्, तर घरमा आमाले हरेक विषयबारे सिकाइरहेकी हुन्छन्। घर बाहिर सिकेको सिकाइलाई व्यावहारिक रूपमा अनुमोदन गर्ने थलो पनि घर नै हो। त्यसैले आफ्ना केटाकेटीको सिकाइलाई कसरी व्यवस्थित गर्ने वा अनुमोदन गर्ने भन्ने कुरामा बाबुआमा निकै सचेत हुनुपर्ने देखिन्छ। कुनै ठाउँमा एउटा बालक थियो। नजिकैको एउटा विद्यालयमा 5 कक्षामा पढ्दै थियो। समग्रमा यही स्तरमा पढ्ने केटाकेटीहरूमा जिज्ञासा तीव्र रहेको हुन्छ। उनीहरूले धेरै कुरा सिक्न खोजिरहेका हुन्छन्। उनीहरू हरेक विषयहरू कसरी बनेका हुन्छन्, तिनको निर्माणको रहस्य के हो भन्ने विषयमा अत्यन्त जिज्ञासु हुने गर्दछन्। सामान्य ठिक बेठिकको कुरा थाहा पाए पनि सम्पूर्ण उचित र अनुचितको भेद गर्ने भइसकेका हुँदैनन्। एक दिन कक्षामा त्यो बालकसँगै बस्ने उसको अर्को साथीले राम्रा राम्रा कथाहरूले भरिएको कथाको पुस्तक लिएर आएको रहेछ। साथीले बालकलाई त्यही कथा सङ्ग्रहबाट निकै मिठा मिठा कथाहरू पढेर सुनायो। त्यो बालकले पनि ध्यान दिएर ती कुरा सुनिरह्यो। उसलाई साथीले ल्याएको किताब निकै मन पर्यो। उसले सोच्यो, यो किताब मसँग भए कति राम्रो हुन्थ्यो होला। यति सोच्दा सोच्दै उसँगको साथी शौचालय गएका बेलामा साथीको झोलाबाट किताब चोरेर आफ्नो झोलामा राख्यो र छुट्टी भएपछि घर लिएर गयो। घरमा पुगेपछि उसले आफ्नी आमासँग आफूले लिएर आएको किताब पुस्तक देखायो। छोराले त्यति राम्रो किताब ल्याएको देखेर आमा निकै खुसी भइन् र उनले छोरालाई धन्यवाद दिइन्। भोलिपल्ट पनि उसले एकजना साथीको कपी झोलामा हालेर लिएर आएछ। उसकी आमाले एकपटक पनि केही भनिनन्। बिस्तारै त्यो बालकमा चोरी गर्ने बानीको विकास भएर गयो। उसले सजिलैसँग चोर्ने कला सिक्यो। उसको पढाइ बिग्रन थाल्यो। पढाइमा भन्दा चोरीमा उसको मन धेरै लाग्न थाल्यो। विद्यालयमा छँदै उसले पत्याउनै गाह्रो पर्ने प्रकृतिका चोरीहरू गर्न थाल्यो। विद्यालय छोडेर आएपछि पनि उसको चोरी गर्ने बानी भने हराएन। उसको पढाइ लेखाइको सम्पूर्ण काम उहिले नै रोकिसकेको थियो। वर्षहरू बितेर गए। ऊ कुख्यात डाका भएर निस्क्यो। मानिसहरूलाई उसले दिनो दुःख दिन थाल्यो। अति भएपछि खति हुन्छ भन्ने उखान छ नि, हो त्यस्तै एउटा डकैतको घटनामा ऊ समातियो। अदालतले उसलाई फाँसीको फैसला सुनायो। उसले आफ्नो विगत सम्झ्यो, आफूले गरेका काम तमाम कुकृतिहरू सम्झ्यो। सबै घटनाहरू सम्झिँदा उसलाई अत्यन्त पछुतो भएर आयो। आखिरमा समय गुज्रिसकेको थियो। लगन पछिको पोतेको काम नभए जस्तै मृत्युको मुखको पछुतोले उसलाई बचाउन सक्ने अवस्था थिएन। उसलाई फाँसीका लागि तयार बनाइयो। फाँसीका समयमा अपराधीलाई उसको अन्तिम इच्छा के छ भनेर सोध्ने गरिन्छ। उसलाई पनि सोधियो, तिम्रो अन्तिम इच्छा के छ भनेर। जेलरले सोधे, तिमी मर्नु अघि कुन इच्छा पुरा होस् भन्ने चाहन्छौ? उसले धेरै बेर सोच्यो र भन्यो, म मेरी आमासँग केही समय कुरा गर्न चाहन्छु। उसकी आमालाई बोलाइयो। फाँसीको फन्दामा झुन्ड्याइने अवस्थामा पुगेको छोराको आवाज सुन्न उसकी आमा नजिकै गइन्। उसले आफ्नो छोराको आवाज सुन्न आफ्नो दाहिने कान उसको नजिकै पुर्याइन्। उसका दुवै हात बाँधिएका थिए। आफ्नी आमालाई केही भन्ने बहानामा उसले आफ्नो मुख आमाको कान नजिकै पुर्यायो र मुखले टोकेर उसले आमाको दाहिने कान बाहिर निकालिदियो। उसकी आमा चिच्याइन्। वरपरका मानिसले पनि उसलाई धिक्कार्न थाले, यो भन्दा गए गुज्रेको कुपुत्र अर्को को हुन सक्छ भनेर। मानिसहरूले गाली गरिरहँदा उनीहरूतिर फर्केर उसले भन्यो, तपाईँहरू मलाई किन गाली गर्नुहुन्छ? मलाई फाँसीको फन्दामा पुर्याउने, मलाई आज यो फाँसीमा झुन्ड्याउने मेरी आमा नै हुन्। यिनलाई गाली गर्नुहोस्। मानिसहरूले कुरा बुझेनन् र सोधे, होइन, कसरी तिम्री आमाले तिमीलाई फाँसीमा चढाइन् हँ? उनी तिम्रो शोकमा कति शोकमग्न देखिन्छन्। तिमी मर्ने भयो भनेर छाती पिटी पिटी रोइरहेकी छन्। त्यस्तो अवस्थामा त्यस्तै आमालाई पनि तिमी त्यस्तो अपराधको आरोप लगाउँछौ? उसले भन्यो, जति बेला म 5 कक्षामा पढ्थेँ त्यतिखेर मैले किताब चोरेर ल्याएका बेलामा मलाई मेरी आमाले स्याबास दिनुभयो। त्यति बेला गाली गरेको भए, दुई थप्पड गालामा लगाइदिएको भए सायद म आज यसरी फाँसीमा झुन्डिनु पर्ने थिएन, उमेर नपुगी मर्नुपर्ने थिएन। उसले थप्दै गयो, त्यस दिन मैले पहिलो पटक पुस्तक चोरी गरेको थिएँ। त्यो चोरी गरेर ल्याएको पुस्तक मैले मेरी आमालाई देखाउन लिएर आएको थिएँ। मेरो हातको पुस्तक कहाँबाट कसरी मैले लिएर आएँ भनेर मेरी आमाले केही सोधिनन्।
बरु उल्टै राम्रो पुस्तक लिएर आएकोमा मलाई धन्यवाद दिइन्। उनको धन्यवाद पाएर म निकै फुर्किएको थिएँ। त्यसपछि म आमाले चोरी गर्दा पनि केही गर्दिनन् भन्ने बुझेर मैले एकपछि अर्को गर्दै पटक पटक चोरी गर्दै गएँ। आज मृत्युदण्डको सजायमा आइपुगेको छु। मैले आमाको कान टोकेर मेरो आक्रोश व्यक्त गरेको हुँ उनीप्रति। मेरो ज्यान जाँदैछ। मेरी आमाको कान गएर केही हुँदैन। उनले पनि त छोरालाई डाकु बन्न गरेको प्रोत्साहनको दण्ड पाउनु पर्यो नि। मृत्युदण्ड पाएर फाँसीको डोरीमा झुन्डिने तयारीमा रहेको त्यो अपराधीका यी कुरा सुनेर सबैका शिर झुके। कसैले पनि त्यसपछि उसलाई केही भन्न सकेनन्। उसले भनेको कुरा ठिकै भए पनि तर ऊ मृत्युबाट उम्कने अवस्था भने कतै पनि बाँकी थिएन। केही समयपछि उसलाई मृत्युदण्डको सजाय दिइयो। उसकी आमा धेरै बेरसम्म छाती पिटी पिटी रोइरहिन्। अरण्य रोदन जस्तै उनको रुवाईको कुनै अर्थ थिएन। बालबालिकाका अनेक इच्छा हुन्छन्, रुचि हुन्छन्, चाहनाहरू हुन्छन्। हरेक नयाँ र आश्चर्य लाग्दा विषयप्रति उनीहरू जिज्ञासु हुन्छन्। तिनका ती इच्छा कुन अवस्थासम्म उचित हो वा अनुचित हो, तिनको जानकारी दिने काम अभिभावकको हो। हामीले दण्ड वा पुरस्कार गर्न कतै एक पटक मात्र पनि चुक्यौँ भने त्यहाँ अनर्थ हुन सक्छ। बालबालिका अपरिपक्व हुन्छन्, तिनको विवेक पनि जागृत भइसकेको हुँदैन। त्यसैले विवेकशील अभिभावकले समाजले निर्धारण गरेका मूल्य, आदर्श र नीति नियमको अभ्यासलाई घरमै पनि व्यवहारमा ल्याउन सिकाउनु पर्ने हुन्छ। चोरी, डकैती, लुटपाट, दुर्व्यसन आदिलाई छुट दिने बाबुआमा वास्तवमा शत्रु नै हुन्। हाम्रा केटाकेटीले यदि नयाँ सामान लिएर आएका छन् भने कहाँबाट, के कसरी लिएर आए, त्यसको जानकारी लिएर तदनुसार दण्डित वा पुरस्कृत गर्ने हो भने भविष्यमा हुन सक्ने सम्भाव्य दुर्घटनाबाट उनीहरू समयमै जोगिन सक्दछन्। चोरी चाहे जुनसुकै किसिमको किन नहोस्, आखिर त्यो चोरी चोरी नै हो। विद्यालयमा चिट चोर्नुलाई हामीले बदमासी मान्ने गरेका छौँ। विद्यार्थीले चिट चोरेका बेलामा देखेको नदेखे गर्ने शिक्षकले पनि अन्ततः आफ्नो विद्यार्थीलाई दुर्गतिको दिशामा धकेलिरहेका हुन्छन्। चोरीको नयाँ चिज लिएर आउँदा प्रोत्साहन दिने बाबुआमा बाबुआमा नभएर हत्यारा हुन्। सुसंस्कृत अभिभावकका छोराछोरीहरू पनि सुसंस्कृत हुने गर्दछन्। आफ्ना छोराछोरीलाई समाजले मान्यता दिएका मूल्य र आदर्श र व्यवहारप्रति प्रतिबद्ध हुन अनेक तरिकाले प्रोत्साहन गर्ने बाबुआमा नै सुसंस्कृत अभिभावकको कोटीमा पर्दछन्। हाम्रा बदमासीलाई स्याबासी दिनेहरू तत्कालका लागि साथी र सहयोगी जस्ता देखिए पनि कालान्तरका अपराधी हुन्। मानिसले जानेर अपराध गरेको हुँदैन। व्यक्तिले गरेका ससाना अपराधलाई नजिकका मानिसले अनुमोदन वा समर्थन गरेकाले र यी अपराध हुन् भनेर थाहा नदिएकाले नै ऊ अपराधी हुने गरेको हो। हामीले हाम्रा केटाकेटीहरूलाई दिने माया कतै भविष्यका लागि विष हुने खालको त छैन, विचार नगरी नहुने भएको छ। आज ढाँटछल, लुटपाट जस्ता क्रियाकलाप बायाँ हातका खेल भएका छन्। हामीले छोराछोरीलाई त्यस्ता क्रियाकलापमा सहभागी भएको यदि मन पराउँदैनौँ भने तिनका जालझेल र छलकपटप्रति सचेत बन्नु र आवश्यक अनुसार दण्डित गर्नु पनि हाम्रो अभिभावकीय धर्मभित्र पर्दछ। आफ्ना केटाकेटीले गरेका गल्तीहरूको अन्धाधुन्द समर्थन गर्ने र शिक्षकसँग जोरी खोज्ने बाबुआमाले पनि छोराछोरीलाई बिगारिरहेका हुन्छन्। हामीले त बालबालिकालाई सुन्दर बनाउनु छ, उनीहरूले भोलिका दिनमा दुःख पाउन नपरोस् र आदर्श नागरिक बनेर प्रतिष्ठित जीवन बाँच्ने अवस्था सिर्जना होस् भन्नका लागि हरेक अभिभावकले आज आफ्ना बालबालिकाले गरेका नराम्रा कामहरूमा दण्डित गर्ने र राम्रा कामहरूमा पुरस्कृत गर्ने संस्कारको विकास गर्नु अत्यन्त आवश्यक छ। अन्यथा हाम्रा पनि कान चुँडिन सक्दछन् र आफ्ना छोराछोरीको असामयिक मृत्युमा छाती पिटी पिटी रुनुपर्ने अवस्था पनि आउन सक्छ। हामीले आज भनेका कुरा केटाकेटीलाई नमिठा लागे पनि अन्ततः तिनले कुनै दिन अवश्य महसुस गर्नेछन्। हामीले भनेका कुराको मिठास अनुभव गर्नेछन्। त्यसैले भोलि कान गुमाउनुभन्दा आज समय छँदै ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सिकाउने हो भने हाम्रो कान पनि जोगिन्छ र हाम्रा केटाकेटीले असमयमै ज्यान गुमाउनु पर्ने अवस्थाको पनि सधैँका लागि अन्त्य हुन सक्दछ। प्रिय सज्जनवृन्द, आजका लागि यति नै। फेरि अर्को नयाँ विषयवस्तु लिएर आउने बाचा गर्दै आजका लागि बिदा चाहन्छु। सबैको जीवन सुखमय रहोस्, आनन्दमय रहोस्, हर्ष उल्लासमय रहोस्। जय जय श्री राधे राधे।